4 वर्ष बितिसक्दा पनि यति असंवेदनशील राज्यले त्यसलाई चाहिँ कानुन संविधान बमोजिमको कानुन संशोधन गर्न सकेको छैन, बनाउन सकेको छैन। जन्मसिद्धका सन्तानहरू कोही 18 वर्ष पुगेको छ, कोही 20 वर्ष पुगेको छ, तिनीहरू चाहिँ तपाईँको मेडिकल पढ्नुपर्ने, इन्जिनियरिङ पढ्नुपर्ने, जागिरको लागि एप्लाई गर्नुपर्ने, ब्याङ्कमा खाता खोल्नुपर्ने, ती कुराहरू अवरुद्ध भएका छन्। र ती झन्डै झन्डै तपाईँको 1,70,042 जनाले त्यो नागरिकता लिएका थिए जन्मसिद्ध। तिनको नेपालीको एभरेज सन्तानको हेर्नु भने दुईटासम्म तिनटासम्म हुन्छ। 3 लाख मान्छे त छन् त त्यो। अनि त्यसलाई चाहिँ 4 वर्षसम्म कुराएर बस्ने त। र यसमा हामीले किन स्ट्यान्ड लियो, हामीले अरू केही भनेको छैनौँ त्यो ल्याङ्ग्वेजमा। हामीले गरेको पत्राचार तपाईँले पढ्नुभयो भने प्रमुख जिल्ला अधिकारीहरूलाई हामीले गरेको पत्राचार त्यति मात्रै भनेको छौँ, सम्मानित सर्वोच्च अदालतको आदेश र उच्च अदालतको आदेश तथा संविधानको धारा 11(3) बमोजिम नागरिकता दिन दिलाउनको लागि सहजीकरण गरिदिन अनुरोध छ। त्यति भाषा प्रयोग गरेका छौँ हामीले। भनेको हामीले त अदालतको आदेश कार्यान्वयन गरिदियो भनेको। नागरिकताको सन्दर्भमा प्रमुख जिल्ला अधिकारीहरू आफूलाई चाहिँ मलाई थाहा छैन कि कुन राष्ट्रवाद हो त्यो, एकदम कन्जर्भेटिभ एप्रोच छ प्रमुख जिल्ला अधिकारीहरूको र हाम्रो गृह मन्त्रालयको पनि। आफ्नै नागरिकलाई चाहिँ कसरी अप्ठ्यारो पार्ने, नागरिकता भनेको त पारीबाट आएर लिइहाल्छन्, त्यो ओरिएन्टेसन नै हाम्रो खराब भयो क्या, त्यसमा त्यो ब्याकग्राउन्ड नै हाम्रो खराब भयो। म त के भन्छु भने हाम्रो जो सच्चा नेपाली छ त्यो एकजना पनि नछुटौँ, तर लुप होल्स छ कुनै सिस्टममा भने त्यसलाई कन्ट्रोल गरौँ, बाहिरकोले लिन नपाओस्। तर बाहिरको लिन नपाओस् भने नम नेपालीलाई चाहिँ सताउने त, त्यो कुरा हामीले बुझाउन सकेछैनौँ। त्यो स्ट्रक्चरल कुरा हो, त्यो चाहिँ ओरिएन्टेसन नै त्यहाँबाट त्यस्तो छ गृह मन्त्रालयबाट, र पुरानो उहाँहरूको जुन ओरिएन्टेसन छ त्यसको पनि इम्प्याक्ट हो जस्तो मलाई लाग्छ।